निर्वाचित भए पश्चात भएका कामहरूबारेमा जानकारी गराउन चाहन्छु। र पहिले यातायातको हेर्दाखेरि यो उता त्यो भिर नजिकदेखि यता यातायातको बाटो पनि पुगेको थिएन र अहिले हामीले तत्काल त्यो भिरदेखि तलबाट खोलाबाट गरेर हामीले अहिले यहीँ वडा कार्यालय हुँदै मुलसाम पहाड मुलसामको माथि तल्ना तरा भन्ने ठाउँदेखि अलि माथिसम्म हामीले रोड पुर्याएका छौँ। र निर्वाचित भएदेखि यो हाम्रो गाग्राखोला लग जलविद्युत यो तपाईँको वर्षै सालमा कहिल्यै पनि विद्युत नबल्ने र वर्षाचाल भत्किजाने थियो। हामी निर्वाचित भए पश्चात हामीले त्यहाँ 3 करोड 38 लाख रुपियाँ लगानी गरेर अहिले पुरै पिल्लर हालेर हामीले त्यो कुलोलाई एकदम पूर्ण रूपले एकदम फेरि पनि नदोहोरिने गरेर र नबनाउनु पर्ने तरिकाले हामीले काम अगाडि बढाएर हामीले अहिले दुई साबिकको रोकाएको गाविस अहिलेको 1 र 2 वडा, 2 र 3 वडा दुइटै वडालाई पुरै रूपले 24 एकदम हामी रात दिनै बत्ती बाल्न पाएका छौँ, त्यो खुसी छ। र एउटा बारेकोटको एकदम पिछडिएको 3 नम्बर वडा, त्यसैमा मुलसाम बस्तीको आमाहरूलाई बर्थिङ सेन्टरको आवश्यक थियो। बर्थिङ सेन्टर नभएर उहाँहरू डेलिभरी हुनको लागि 2 नम्बर वडाको लिम्सा अस्पतालमा गएर डेलिभरी हुनुहुन्थ्यो भने अहिले म निर्वाचित भए पश्चातै मुलसाममै पहाड मुलसाममा बर्थिङ सेन्टर उद्घाटन गरेर अहिले लगभग धेरैजना महिलाहरू 20-22 जना जति महिलाहरू डेलिभरी भइसक्नु भएको छ। त्यो काम पनि हामीले सुचारू गरेका छौँ। र शिक्षाको विषयमा म आफै पनि पटक पटक अनुगमन गरिरहेको छु र गइरहेको छु शिक्षालाई सुधार्नुपर्छ भनेर। र स्वास्थ्यको लागि पनि स्वास्थ्य र शिक्षा सुधारेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, हामी अन्धकारमा बस्न सक्छौँ भनेर म सल्लाह सुझाव दिएर म आफूबाट हुने कामको लागि एकदम लागि परेको छु र अगाडि बढिरहेको छु। हामीले गर्नुपर्ने एउटा चुनौतीको के छ भन्नुहुन्छ भने यो माथि हामीले ट्र्याक ओपन गर्दाखेरि अस्ति रोडकै कुरा गर्दा तल खोलाबाट लिएर हामी अगाडि गएका छौँ र अब हामीले यही वर्ष नै त्यो माथि बैरागी डाँडो भन्छन् सबैजनाले, त्यो डाँडामा गएर बस्ने अप्ठ्यारो डाँडो भएर नामै बैरागी डाँडो राख्नु भएको छ। त्यो डाँडोलाई जसरी पनि अहिले हामी छेरेर सहज तरिकाले हामीले पुल एकै ठाउँमा लाउने, बेन्न मात्रै पुल लाएर सिधै हामीले पहाडा मलसाम र स्याला मलसाम जाँदाखेरि अब त्यही विद्युतको पावर हाउस नजिक आसपासबाट पारी जाने बाटोलाई अहिले नै हामीले यो वर्षमै, यही आर्थिक वर्षमै 82मै निर्माण गर्ने एकदम प्रक्रियामा लागिरहेको छु।
यस्तो वडाध्यक्ष बनिसकेपछि त्यो मान्छेले जनप्रतिनिधि नबनुन्जेलसम्म यो गर्छु त्यो गर्छु भन्छन्, बनेपछि काम गर्न कठिन हुन्छ कस्तो छ?
हो, कठिन एकदम। मान्छेले जति आफूले गर्छु भन्यो, जति नागरिकहरूसँग चुनाव बेला प्रचार गर्यो, जति आफूले बोल्यो त्यति धेरै बोल्नु पर्दो रहन्छ। तर जिम्मेवारी ठाउँमा आएपछि कामको एकदम अप्ठ्यारो रहेछ। अहिले म आफै पनि घर धेरै बस्दै नबसेर म बिरामीहरूलाई पनि आफै फोन गर्नुहुन्छ, म बिहान आएर बिरामीहरूलाई पनि आफ्नो त्यही सरकारी एउटा बाइकमा कति राति सुन्न पनि पाइँदैन, ओसार पसार गर्छु र नागरिकहरू घरमा अप्ठ्यारो परेको ठाउँमा म आफै पनि दौडधुप गरेर पनि जाँदा पनि अझै पनि अब नागरिकहरूका सोचेका सपनाहरू सबै पुरा गर्न सकेको छैनौँ। म आफै पनि एकदम गर्व लाग्छ, सकिँदो रहन्छ। तर जनप्रतिनिधि हुँदा र जनप्रतिनिधिदेखि बाहिर बस्दाको कुरा गर्नु र जनप्रतिनिधि भएर काम गर्नुमा धेरै कठिनाइ छ। बाहिर कुरा गर्नुभन्दा उहाँहरूले त्यो ठाउँमा पुग्नुभयो र त्यो ठाउँको अवस्थामा नागरिकहरू सेवा गर्ने मौकामा जानुभयो भने उहाँहरूले ती कुरा चुनौती कुराहरूलाई बुझेर उहाँहरूले के रहेछ भन्ने कुरा प्रश्न पार्नुहुनेछ। अब सरकारमा नभएको मान्छेहरूले, अब आफूले जिम्मेवारी नपाएका मान्छेहरूले धेरै कुराहरू काट्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, यो गर्ने थिए त्यो गर्ने थिए भन्नुभन्दा पनि उहाँहरू काम गर्ने ठाउँमा गयो भने अप्ठ्यारो छ, बाध्यता छ। परिस्थितिले कानुनी रूपले पनि आफूलाई अप्ठ्यारो पारिदिएको हुन्छ। सबै नागरिकहरूलाई जागिरीको सिलसिलामा लिन सकिएको छैन, सबै ठाउँमा भने जस्तो काम गर्न सकिएको छैन। तर सरकारी मापदण्ड अनुसार हामीले अलि अप्ठ्यारोमा परेका छौँ। अझै केही कामहरू चुनौती रूपमा हामीले गर्नुपर्ने धेरै छ र हामीले गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई। यो कार्तिक 2080 कार्तिक 17 गते गएको भूकम्प पश्चात पनि मेरो वडामा लाभाग्राहीहरू पनि अब अन्यभन्दा मैले एकदम सबै टोलमा गएर उहाँहरूसँगै सल्लाह सुझाव लिएर एउटा लिस्ट बनाएको थिएँ 422 घरधुरीको। 422 घरधुरीमध्ये पनि दोस्रो किस्ताको अन्य वडाको अझै पनि बाँकी नै छ होला, 111 कति कति बाँकी छन् अझै पनि भने मेरो 3 नम्बर वडा वास्तविक भन्दा 3 नम्बर वडाको सबै अरूको भन्दा फर्स्टमै मैले सबै पहिलो दोस्रो किस्ता नै भुक्तानी गरिसकेको छौँ। र अहिले यो डिडिए गर्ने क्रममा पनि आफै लागेर म आफै सबैको गाउँ घरमै पुगेर डिडिए टोलीसँग गएर डिडिएको प्रक्रिया पनि एउटा घर नछुटाएर मैले सबै सम्पूर्ण गरेको थिएँ। र त्यसपछि लिस्ट आउने क्रममा अलिअलि विवाद आएको थियो, पहिलो दोस्रो तेस्रो भन्ने लिस्ट भए हुनाले अब केही नागरिकहरू नबुझेर त्यसलाई कोही राजनीति इस्यु गरेर राजनीति पूर्वाग्रह गरेर कसैले इस्यु ल्याउनु भएको थियो। त्यो कुरालाई पनि मैले बैठक बसालेर साम्य गरेर साम्य र आफूले बुझाउने बुझाइयो। बुझाइसके पश्चात पहिलो लिस्टमा डिडिए आएको हामी विपदको वडा 3 नम्बर वडाको विपद समिति व्यवस्थापन समितिको टिम र वडा जनप्रतिनिधिको निर्णय सबै गरेर हामीले 3 नम्बरले पहिले नै पालिकामा पठाइसकेको छौँ हामीले। अब दोस्रो पनि हामीसँग लिस्ट आइसकेको छ। दोस्रोको यही चाडपाडले गर्दा अलि हामी बैठक बसेर त्यसलाई भेरिफाई गरेर पठाउने कुरामा अलि ढिला भएको छ, त्यसलाई पनि हामी तत्काल पठाउनेछौँ। हामीले त्यसको भूकम्प प्रसादका कामहरू अब तेस्रो लिस्ट आयो भने हामी सम्पूर्ण कामहरू अगाडि बढाउन म एकदम लागि पर्नेछु र सबै पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस्। अब पालिका स्तरदेखि लिएर सङ्घ प्रदेशले पनि यसलाई एकदम मान्छे नागरिकहरू टहराभित्र बसेर अहिलेसम्म चिसोले गर्दा बच्चा बच्चीहरू निमोनिया भइरहेका छन्, बुढापाकाहरूलाई जाडो भइरहेको छ, यसलाई एकदम हटाएर पुनर्निर्माण प्रक्रिया एकदम अगाडि बढाइदिन हुन म सबै सङ्घ संस्था लगायतको स्थानीय सरोकारवाला सबैलाई म आग्रह गर्न चाहन्छु यसलाई।